गुड मर्निङ टासिदिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता सेवा ब्लग्समा। आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। आज पनि अर्को नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ म घाँस काट्नु हिँडेको है साथीहरू। बिहानको ड्युटी अनि गएर पो भात तिन पकाउनु पर्ने छ हौ, क्यार्नु केही गरेको छैन। अब घाँस पनि घर वरिपरि नै काट्नु पर्यो भनेको रुगाले के काट्नु होला हौ घाँस पनि। थ्यात हेर्दै गर्नु होला अन्तिमसम्म भिडियोलाई। आज पनि के के हुन्छ कसो कसो हुन्छ दिउँसोभरि म तपाईँहरूलाई अपडेट गर्ने नै छु। स्टे ट्युन गाइस। म चाहिँ घाँस काटेर आएँ भर्खर घरमा आउँदैछु। अनि घाँस चाहिँ कति काटेँ भन्दा एक भारी, यो चाहिँ भारी पुगेको छैन, यो चाहिँ घर छेउमै काटेको। अनि अर्को चाहिँ मैले माथि पुऱ्याएर राखेको छु। अब चाहिँ मैले चाहिँ घरको काम गर्नुपर्ने हुन्छ, धन्दा नि गरेको छैन हिजो बेलुकाको। अब चाहिँ मेरो काममा लाग्छु साथीहरू। स्टे ट्युन गाइस, के के गर्छु कसो कसो गर्छु भिडियोमा छोटो छोटो क्लिपहरू राखेर म तपाईँहरूलाई देखाउने छु। यस्तै छ है साथीहरू मेरो डेली भ्लग चाहिँ। आज के भयो, चिसोले हो कि खै के भयो, घाँटी खसखसाएर खोकेको खोके गरिरहेको छु। अँध्यारो पो देख्यो होला नि। ल त साथीहरू स्टे ट्युन। लाग्यो है साथीहरू, लाग्यो ड्युटीतिर भातसात खाएर। आजको ड्युटी पनि यस्तै छ। अब चाहिँ मेरो चाहिँ डेली ड्युटी नै यही होला जस्तो लाग्दैछ। आइ फेरि आइ उता ओर्ली ओर्ली उता गयो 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 देख्दैन कि आइस। उही साथीहरू हालत बेहाल भइसक्यो यहाँ मेरो। तिनवटा भैँसी तिनवटा वस्तु हेर्नु नि नसक्ने अवस्था आइसक्यो। अब के गर्नु, दुईवटा मात्रै छ। एउटा अघि बौलेर कहाँ पुग्यो कि यहाँ तल तल, यहाँ तल तल फर्काएर ल्याउँछ कि भन्दै यहाँ पर्खेको। दिन पनि के साह्रो बिग्रेको है, दिउँसै पानी पर्ला जस्तो भइरहेछ। थेत यसै गर्छ र म वस्तु खोल्नु चाहिँ साह्रो पर्यो साथीहरू जिन्दगानी बिताउनु। त नहिँड्नु सक्नु उकालोमा कुदाएर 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 फेरि अर्कोतिर लाग्यो। साथीहरू बल्ल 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 कुदाएर कुदाएर गरेर एक ठाउँमा भेला पारेर जङ्गलतिर लाइयो लाउनु चाहिँ। अब फेरि हराउने हो कि के गर्ने हो त्यो थाहा छैन। म चाहिँ यहाँ नानी बोकिरहेको छु कोक्रोमा सुताएर। नानी नबोकी त हुँदैन, घरमा राखेर त काम छैन। एकछिन एकछिनमा चाहिन्छ खानेकुरा अनि बोक्नु पर्यो नि हौ। यतै लाग्यो, अब कता गयो होला फेरि देख्नु पनि छोडो। वस्तुहरूले त सदाउनुसम्म सदायो मा। उही अब एक दुईजना मान्छेहरू चाहिँ यहाँ कता कुद्यो कि यहाँ नानी हेर्नुपर्छ भनेर ल्याएको, अब कता काफल खोजेर कुद्यो। ओइ तिमीहरू वस्तु खोज्छ कि काफल खोज्छ हौ? वस्तु रहेछ? अँ वस्तु छैन भने काफल खोज्दै हिँड्नु हो। ठिक ठिक। ओ कान्छी पर गयो हाम्रो वस्तुहरू त, पर भिरमा गयो। हाँ हाम्रो वस्तु हौ, हराउँदैन, गयो हौ उता उता। ओइ त्यो हरायो भने तिमीहरूको जिम्मा छ है, म त यहाँ बस्ने नि। केटाकेटीहरूसँग वस्तु चढाउनु आएको, एक त मजै हुन्छ, वस्तुहरू यताउता गयो भने फर्काइदिन्छ।
म चाहिँ यहाँ नानी बोकेर बसिरहेको छु। बस्ती चाहिँ तल पुगिसक्यो भिरमा, फर्काएर ल्याइदिन्छ होला नि। म चाहिँ फेरि बस्तु चाहिँ छेउमा आँखाकै अगाडि छैन भने चाहिँ कता कुद्यो कता गयो कता हरायो भनेर टेन्सन लागिहाल्छ कि। फेरि हाम्रो चाहिँ बस्ती नै त्यही खालको छ कि एकछिन मिलेकै आँखा झिमिक्कै गर्नु हुँदैन, अघि कहाँ डाँडा कटिरहेको हुन्छ, एउटा मात्रै देखिन्छ कता गयो कि। हाम्रो जङ्गल चाहिँ यस्तो छ है साथीहरू, काफलको रुखहरू पनि छ। मलाई चाहिँ त्यति धेरै काफलको चाहिँ खाउँ खाउँ लाग्दैन कि, वास्तै लाग्दैन। अनि बच्चाहरू चाहिँ काफल खोजेर खानु गए तल तलतिर कराउँदै रुँदै चिच्याउँदै। मलाई चाहिँ त्यति धेरै इन्ट्रेस्ट लाग्दैन। मलाई त कस्तो तिर्खा पो लाग्यो हौ साथीहरू। अब जङ्गलमा कसले ल्याइदिने पानी, गाह्रो छ नि हौ। हामी आमा छोरी चाहिँ यहाँ शीतलमा बसिरहेको। आमा छोरी चाहिँ, मेरो छोरी चाहिँ एकछिन कुखुराभन्दा पनि धेरै साह्रो निदाएर उठिसक्यो। अनि यहाँ खेल्दैछ बसेर। अनि वस्तुहरू चाहिँ कता गयो कि देखेकै छैन। यहाँदेखि तल तल कता काफल टिप्नेहरूले हेर्दैछ भनेर म चाहिँ यहाँ ढुक्क बसिरहेको छु। अनि यहाँ यसरी बस्दाखेरि त मिठो न मिठो निन्द्रा लाग्दो रहेछ। सुतौँ भने यहाँ यसलाई कसले हेर्नु, यो घन्टौकीलाई, यो नेप्टी केटीलाई, नेप्टी नेप्टी। अनि अब सुत्नु पनि पाउँदैन। अनि यसो फोन खेलायो, फोनमा पनि के हेर्नु, निन्द्रा लागिसक्यो। अनि यसो भिडियो गरिदिएको नि। हेलो हेलो, मस्किन्छ पो त मेरो काली केटी त, मेरो काली केटी मस्किन्छ पो त, नेप्टी नेप्टी मस्किन्छ पो त। आज त नुहाउनु नि भ्याएन, छिटो छिटो वस्तु खोलेको भरे दिउँसो पानी पर्छ छिटो भनेर चाहिँ छिटो छिटो खोलेर ल्याएको। मेरो काली केटी फोरी फोरी भएको छ नि, नुहाउनु नि पाउँदैन। सुतौँ भने पनि अब यसलाई कसले हेर्नु, सुत्नु त कति मिठो निन्द्रा लागिरहेछ भने। अरूको भरमा वस्तु छोडेर म चाहिँ पुरै नानीसँग बसिरहेको, निन्द्रा लाग्दै फोन हेर्दै बसेको त वस्तु त संसार पुगिहालेछ नि। म त यहाँ बल्ल बल्ल खोजेर यहाँ भेटाएँ। अनि यहाँ त दामी देखिँदो रहेछ यहाँदेखि चाहिँ भ्यू चाहिँ। अनि यसो भिडियो पनि गर्नु पर्यो भनेर चाहिँ गर्नु थालेको यहाँ पारिपट्टि। तर फोनको हालत यस्तो छ, के गर्नु, कस्तो राम्रो देखिन्छ रियलमा चाहिँ। ट्याट यहाँ तलको यो के भन्छ, यो मलबासे भन्ने ठाउँ हो। यहाँबाट चाहिँ राम्रो देखिन्छ रहेछ, दामी देखिँदो रहेछ। पारिपट्टि चाहिँ यता देखिने चाहिँ फुङलिङ बजार। तर के गर्नु, मेरोबाट त देख्दैन है साथीहरू। पछि म पनि ठुलो युट्युबर भएपछि चाहिँ आइफोन किनेर देखाइदिउँ भने नभनौँ होला, यस्तो कुरा चाहिँ अलिक गोप्य नै राख्नुपर्छ कि मान्छेले सुन्यो भने मान्छे कुरा सुनेर ढल्ने सम्भावना हुन्छ, त्यसले गर्दा यस्तो कुरा नगरौँ। कस्तो डरलाग्दो भिड छ, ए नाङ्गो आँखाले हेर्दा पो भिड छ, फोनमा त भिड न शिर के देखिन्छ त, देखिँदैन हौ।
मुगी पानी
लाग्यो है साथीहरू घरतिर। अब चाहिँ
भिडियो मात्रै हालेको। मेरो नाम चाहिँ सुमिना शेर्पा हो। सबैजनाले हेरिदिनु होला मेरो भिडियो चाहिँ।
अरू
मटे बाख्रा यहाँ छ, दारा काटेर लाँदैछु हौ।
होइन होला हौ।
बाख्रा यहाँ छ, छोरै छ, लैजाने अब। गाई भइसक्यो।
ओ माइला गड, म चाहिँ यहाँदेखि छेउमा जानु पनि डर लाग्छ,
छवटा छ। तर म त यहीँसम्म घर आउँछु आन्टी।
छिटो हिँड्नु गइसक्यो। हँ लु जा त, उ तलसम्म जान, ऊ मुनतिर तलतिर ऊ तल लड्छ हौ, दिन्छ बरु त एक लात दिएर तल पुर्याइदिन्छु नि।
गाई कहाँ उजुङ मनमाया हिँड्छु
धेरै नाटक गर्दा रात पर है गाई हो। हाम्रोतिर चाहिँ अब एकछिनबाट पानी सरङ रङ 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 पर्नेछ। यस्तरी अँध्यारो भइसक्यो। उता चाहिँ हामी चाहिँ एक डाँडा कटाएर वस्तु चराउनु ल्याउनु पर्छ।
दुई डाँडा के त तिन चार डाँडा पो त काली एक्लै
होइन होला, हाम्रो घर चाहिँ यो जङ्गल परतिर हो। खै छिटो हिँड ल।
मेरो घर चाहिँ
घरमा चाहिँ एकजनाले के के गरिसक्यो कि थाहा छैन।
त्यो पनि ठुलो मान्छे।
हाम्रो गाउँ चाहिँ यहाँ पारी देखिन्छ। मामा झनै लडेर मरेन हौ।
अघि हाम्रो भैँसी
को हो तल आउने? ओइ बिस्तारै आइज न हौ। हाम्रो गाउँ साथीहरू, हाम्रो गाउँ भर्खर देख्नु थाल्यो। अब चाहिँ जङ्गलले नै छेकिरहेछ अझै नि क्यार।
बाजेको नाम
छिटो हिँड्न।
काली। बाजेको नाम के हो? फुर्वा। काली भएछ।
म चाहिँ घाँस हाल्नु हिँडेको, यहाँनिर यो दुईजना पनि पछ्याएर।
हजुर हजुर, हामी चाहिँ यहाँ बच्चा र गोरु हो नि।
ल छिटो छिटो हिँडे, पानी पर्दैछ, घरमै बस्नु भनेको मान्दैन। छिटो हिँड्न, पानी पर्दा पनि घरमा बस्नु भन्दा सुन्दैन।
सिरैमा सिउरी गलैमा
अहिले एक एक लात दिएर तल झारिदिन्छ बरु त।
सिरैमा सिउरी गलैमा पछि, सिरैमा सिउरी।
ए अब चाहिँ साथीहरू बेलुकाको घाँस पनि लगाइयो, अब घरतिर लागियो, घरतिर लागियो। हामी चाहिँ घाँस लाउन आउँदा पनि पुच्छर जस्तै गरेर आउँछन्, बोक्नु परिहाल्यो नि। अनि पुच्छरहरूलाई के लेको के लेको। साथीहरू आजको भिडियो चाहिँ कति कस्तो भयो थाहा छैन, के कति भयो, लामो छोटो जस्तो भए पनि माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यही भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्ते, बाई बाई, बाई बाई। छिटो हिँड है, म भिडियो बनाउँदैछु गाई चरुलाई।
हेलो गाइस, मेरो सम्पूर्ण सबैजनाले हेर्दिन। आज म के काम गर्छु भन्दा म पनि पढ्छु, नानी हेर्छु।
एकजना चाहिँ छाताबाट जाँदैछ, ठुलो मान्छे चाहिँ एउटा चाहिँ
सबैजनाले हेर्दिनु।
बाउलेर हिँड्छ होला हौ, कुन दिन चाहिँ फेरि बाउलेरै हिँड्छ होला हौ।
अनि बाउलेर नहिँड, तौलेर हिँड्छ।
ओहो कति राम्री, नगर न, यो केसको व्यवहारै छैन हौ, त्यत्तिकै निउ खोज्छ।
आज ल्याइदिनु
अब यिनीहरूको झगडा सुरु भयो। कान्छी
लु, मलाई पनि नदे। बेहुला बेहुलीसँगै हिँडेको छ, बेहुला बेहुलीसँगै हिँडेको छ। अब बेहुला बजाउँदैन नि।